दर्शकबिन नमस्कार। यति बेला हामी अनलाइन खोज खबरबाट तपाईहरूको माझमा उपस्थित भएका छौँ। यति बेला हामी बाँकेको डुडुवा गाउँपालिका हुलाकी सडक अन्तर्गत राप्ती नदी सिधनिया घाट स्थित रहेका छौँ। यो देखिरहनु भएको राप्ती नदीस्थित सिधनियाघाटमा निर्माण भइरहेको पुलको दृश्य हो। दर्शकबिन, 700 मिटर लामो पुल निर्माणका लागि तत्कालीन भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री मोहम्मद इस्तियाक राईले 2079 साल भदौ 4 गते शिलान्यास गरेपछि पुल निर्माणको काम सुरु भएको हो। दर्शकबिन, सिधनियाघाटमा हाल रहेको पुल साँघुरो र छोटो भएकाले नयाँ पुल निर्माण गर्न तत्कालीन मन्त्री मोहम्मद इस्तियाक राईले बजेट विनियोजन गर्नुभएको थियो। हुलाकी सडक अन्तर्गत राप्ती नदीस्थित सिधनियाघाटमा निर्माणाधीन पुल निर्माणको काम तीव्र गतिमा भइरहेको छ। सम्झौता भएको 53 महिनामा निर्माण सक्ने गरी लुम्बिनी रौतहा वन्दना भगवती जेबीले निर्माण कार्यलाई तीव्रता दिएको छ। निर्माण थालेको करिब एक वर्षमा 30% काम भइसकेको आयोजनाका फिल्ड इन्चार्ज इन्जिनियर राजेश पटेलले बताउनुभयो।
अब स्ट्रक्चरली गर्दाखेरि इकोनोमिकलीको हिसाबमा हाम्रो 26देखि 27% भनौँ न, 27% कम्प्लिट भइसकेको छ हजुरको। बिचमा दसैँ तिहारको बिदाको कारणले गर्दा अलि काम भएन भन्दाखेरि अब भनौँ न उसमा त हजुरको कस्तो भनेपछि दसैँ तिहारमा काम गर्ने मान्छे पनि हुँदैनन्। अब काम अस्ति भर्खर एक गते काम हाम्रो सुरु भयो, अब यसपछि निरन्तर रूपले नै काम भइरहेको छ हाम्रो होइन।
सिधनियाघाटमा हाल रहेको पुल साँघुरो र छोटो भएकाले नयाँ पुल निर्माण भइरहेको छ। हाल सञ्चालनमा रहेको पुलमा एउटा गाडी मात्र ओहोरदोहोर गर्न सक्ने भएकोले नयाँ पुलका लागि बजेट विनियोजन गरिएपछि पुल निर्माणको काम अगाडि बढेको छ। निर्धारित समयभन्दा 6 महिना अघि सक्ने गरी काम भइरहेको इन्जिनियर पटेलले बताउनुभयो।
छिटो काम हाम्रो प्लानिङ कस्तो छ भने हजुरको मतलब प्रोजेक्टको जुन डेट छ नि त्योभन्दा अग्रिम भनौँ न 6-7 महिना अग्रिम नै भ्याउने मेरो प्लानिङ छ। अब समय र प्लस हजुरको भुक्तानी यो दुईटा चिज मिल्यो भने हामी गर्न कुनै
2084 असार मसानसम्म सम्पन्न गर्ने गरी 2079 माघमा सम्झौता भएको निर्माण कम्पनीले जनाएको छ। अहिले निर्माण भइरहेको पुल 700 मिटर लम्बाइ र 11 मिटर चौडा छ। दुवैतर्फ 1.75 मिटर फुटपाथ निर्माण समेत गरिनेछ। भ्याट सहित 1 अर्ब 19 करोडमा पुल निर्माण भइरहेको छ। नदीको पानी नभएको ठाउँमा पिल्लर तयार भई ढलानको तयारी भइरहेको छ। सरकारले आवश्यक बजेट दिए समय अगावै काम सम्पन्न गर्ने योजना रहेको पटेलले बताउनुभयो।
भनेको 7 महिना हामीले काम गऱ्यौँ कि 7 महिनामा हजुरको 1.5-2 महिना त कामै भएन बुझौँ न, 1.5-2 महिना जति त कामै भएन। अब यस पछाडि कस्तो काम गरेको हिसाबमा हाम्रो भुक्तानी आइरह्यो भने, आयो भने भनौँ न, आयो भने हामीले काम गर्न कुनै प्रकारको समस्या छैन, काम पनि टाइममै सिधाउँछ। र मेरो प्लानिङ आजको डेटमा जो 6 महिना अगाडि नै सिधाउने मेरो प्लानिङ छ कि भनेको 2 वर्षभित्रमा यो प्रोजेक्ट कम्प्लिट गर्ने भन्ने मेरो प्लानिङ छ क्या। संरचनाहरू कस्तो हजुरको अब पाइलिङ भनेको टोटल 156 हो, 156 मध्ये मैले 128वटा गरिसकेँ, बाँकी 28वटा त्यो जुन कि अहिले पानी बगिरहेछ, पानीको लेभल पनि अलिक धेरै छ, अहिले त गर्ने मिलेन। त्यो बाहेकको अब पाइल क्यापहरू हुन्छ, पाइल क्यापहरू गरिसकेको छु उता दुईवटा, यतापट्टि 4वटा गरिसकेको छु। त्यसको सुपर स्ट्रक्चर भनेको स्ल्याब कामहरू भइरहेको छ। अब यो स्ल्याब वारीको लगभग हामीले यो 5-6वटा स्ल्याब गर्नलाई हामीलाई कुनै प्रकारको समस्या हुँदैन। अब मेन समस्या भनेको नै पछिको दिनमा आउने भनेको नै पैसा। अब राज्यले समयमा पैसा हामीले भुक्तानी गर्यो भने काम गर्न हामीलाई कुनै प्रकारको समस्या छैन। अब अहिले नै हाम्रो भुक्तानी दिन पनि बाँकी नै छ है।
दर्शकबिन, भ्याट सहित 1 अर्ब 19 करोडमा पुल निर्माण भइरहेको छ। नदीको पानी नभएको ठाउँमा पिल्लर तयार भई ढलानको तयारी पनि भइरहेको छ। अनलाइन खोज खबर समाचारका लागि क्यामेराम्यान वसीमको साथमा म प्रस्तोता जावेद अन्सारी, डुडुवा सिधनियाघाट, बाँके।